संयुक्त नेपाली महासंघ गोरेगाउँ उपसमितिले मुम्बईका नेपाली विद्यार्थीहरूलाई निशुल्क नोटबुक वितरण गरेको छ। महासंघले आइतबार गोरेगाउँमा एक समारोहको आयोजना गरी कक्षा 1 देखि 15 सम्मका नेपाली विद्यार्थीहरूलाई झोलासहित नोटबुक वितरण गरेको हो। सल्लाहकार समितिका सदस्य काशी पाण्डेको अध्यक्षतामा भएको सो कार्यक्रमको सञ्चालन उपसमितिका अध्यक्ष नेत्रलाल गैरीले गरेका थिए। कार्यक्रममा झन्डै 150 जना विद्यार्थीहरूलाई नोटबुक वितरण गरिएको थियो। सो कार्यक्रममा महासंघका अध्यक्ष भरत रावल, पूर्व अध्यक्ष ताराप्रसाद शर्मा, संगठन मन्त्री युवराज नेउपाने, अर्थमन्त्री प्रकाश कुमार जोशी, सल्लाहकार प्रमुख देवेन्द्र विक्रम शाह, सदस्य रवि भट्टराई, महिला विभागको सहप्रमुख तारा शर्मा, टीकाराम भट्टराई, प्रकाश भट्टराई र सचिव रामलाल पन्त लगायतका थिए।
संयुक्त नेपाली महासंघ
कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष भरत रावल।
कार्यक्रम पनि छ। त्यसपछि लगत्तै अब हाम्रो दुर्गा पूजा कार्यक्रम केन्द्रले गर्दैछ। त्यसको बिचमा हाम्रो शाखाले गणपति पूजा पनि राख्दैछ र त्यसै बारी बारी विभिन्न कार्यक्रमहरू हामी गर्दै आएका छौँ। विशेष रूपमा भन्ने हो भने अब महासङ्घको बारेमा तपाईँहरू सबै नै महासङ्घको एउटा अभिन्न अङ्ग हो। मैले धेरै भन्नु पर्दा पनि त्यति उचित नहोला, किनभने हाम्रा वरिष्ठज्यूहरू हिजोको दिनमा पूजाकै क्रममा भन्नु हो भने गोरेगाउँ शाखामा दुईटा पूजा हुन्थ्यो, एउटा इष्ट र बेष्टमा। आज एउटा गर्वको कुरा छ, इष्टको पूजा समिति पनि हाम्रो यो पश्चिमको उसमा यहाँ सहभागी भइसक्नु भएको छ, एकीकरण भइसकेको छ। यो हाम्रो लागि एउटा ठुलो गर्वको कुरा हो, खुसीको कुरा हो। म चाहन्छु यस्तै मुम्बईमा जति पनि सङ्घ सङ्गठनहरू छन् तिनीहरूको पनि एकीकरण यदि महासङ्घमा भोलिको दिनमा हुन्छ भने यो हामी सम्पूर्ण नेपालीहरूको हितको लागि, हामी सबैको लागि एउटा गर्वको कुरा हुनेछ, यो ऐतिहासिक कुरा हुनेछ। किनभने आज समाजसेवाको नाममा जति पनि मुम्बईमा सङ्गठनहरू खोलेका छन् ती सङ्गठन खोल्नको मेन उद्देश्य भनेको एउटै हो, समाजसेवा। त्यो समाजसेवा महासङ्घले नै गरेको हो। मलाई लाग्छ जति पनि ती सङ्गठनहरूलाई एउटा समाजसेवा गर्ने बाटो देखाएको छ, त्यो बाटो देखाउने एउटा अभिभावकको रूपमा यदि कसैलाई चिनिने हो भने त्यो महासङ्घ हुनुपर्छ। किनभने 40-45 वर्ष पहिला जुन उद्देश्यको साथमा महासङ्घ एउटा स्थापना भएको थियो, त्यो सङ्गठनको उद्देश्यलाई लिएर जुन क्रियाकलापहरू, जुन गतिविधिहरू समाजमा अगाडि बढेका थिए, ती गतिविधिहरूलाई औल्याउँदै, ती गतिविधिहरूलाई सिक्दै आज जुन प्रवासमा महासङ्घलाई टुक्र्याउने, महासङ्घबाट अलग भएर अलग सङ्गठन खोलेर तिनै गतिविधिहरूलाई अन्य माध्यमबाट सञ्चालन गर्ने काम जुन हाम्रै सदस्यहरू हाम्रै परिवारबाट भएका छन्, मलाई लाग्छ मुम्बईमा जति पनि सङ्गठनहरू छन् त्यसको अभिभावक भनेको नै हाम्रै महासङ्घको आजीवन सदस्यहरू नै छन्। सम्पूर्ण उद्देश्य भनेको एउटै नै हो, जहाँबाट समाजसेवा गरे पनि एउटै नै हो। तर मुम्बईमा जुन तरिकाले समाजसेवा गर्ने एउटा पुरानो सबैको अभिभावकको रूपमा चिनिने एउटा महासङ्घ छ, पूर्व पश्चिमदेखि मेची महाकालीसम्मका सम्पूर्ण नेपालीहरूलाई एक सूत्रमा बाँधेर आफ्नो धर्म, संस्कृति, परम्परा र विभिन्न अल्पत्र परेका नेपालीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई समेटेको जुन एउटा सङ्गठन छ, त्यो महासङ्घभन्दा अन्य कुनै सङ्गठन मलाई देखा लाग्दैन। हुनसक्छ अन्य पनि सामाजिक क्षेत्रमा काम गर्ने सङ्गठन होला, तर तिनीहरू जातीयको नाउँमा, सीमित क्षेत्रीय क्षेत्रको नाउँमा, विभिन्न भाषाको नाउँमा भनौँ, सङ्गठित उसको नाउँमा मात्र सीमित रहेका छन्। तर एकै सूत्रमा बाँधेर सम्पूर्ण हामी नेपालीहरूलाई यदि एकै सूत्रमा बाँधेर अगाडि बढाएको कोही सङ्गठन छ भने त्यो एउटा नेपाली महासङ्घ मात्र हो, अन्य कुनै सङ्गठन होइन।
महासंघका पूर्व अध्यक्ष ताराप्रसाद शर्माले पनि कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो।
सङ्गठनप्रति सङ्गठन के हो, महासङ्घ, यसको उद्देश्य के हो, मुम्बईमा सङ्गठनको अभिभावक को हो भन्ने कुराहरू पनि पूर्व अध्यक्षजीले, आजका सभा अध्यक्षजीले सबैले तपाईँहरूलाई जानकारी गराइसक्नुभयो। मेरो सम्बन्धमा पनि यो सानो थियो, गोरेगाउँ समिति सानो थियो, यसलाई फराकिलो बनाउने भूमिका चाहिँ ताराप्रसाद शर्माजीले खेल्नुभयो भन्ने कुरा पनि मेरो प्रशंसा गर्नुभयो। र आज के भन्नुहुन्छ भने मुम्बईमा एउटा विशुद्ध सामाजिक सङ्गठनको हैसियतले चिनिन्छ भने यो संयुक्त नेपाली महासङ्घ मुम्बई नै हो, यसमा कुनै दुई मत छैन।
त्यसपछि हामी विभिन्न क्षेत्रमा विभिन्न सङ्गठनहरू जन्म लिए, कार्यहरू आज पनि भइरहेका छन्। जुन कार्यहरू संयुक्त नेपाली महासङ्घले आजसम्म गर्दै आइरहेको छ, तिनै कार्यक्रमको सिको चाहिँ हाम्रो साथीहरूले, हाम्रो अन्य सङ्गठनलेहरू पनि गर्दैछन्। त्यो तपाईँ मेरो लागि गौरवको कुरा भन्न चाहन्छु, किनभने हाम्रो बाटामा हामीले देखाएको मार्गदर्शनमा उहाँहरू पनि हिँडिराख्नु भएको छ। तर दुःखको विषय के छ भन्नुहुन्छ भने तपाईँ म एकताबद्ध भएर, एक परिवार भएर हामी हिँड्न सकेदेखि हाम्रो ताकत बढ्थ्यो, हामी चाहिँ विशाल हुन्थ्यौँ। तपाईँ मैले आँटे टाकेका कामहरू, अधुरा कामहरू सायद पूर्ण गर्न सकिन्थ्यो होला भन्ने जुन हाम्रा भावनाहरू थिए, जस्तै नेपाल भवनको कल्पना थियो या संयुक्त नेपाली महासङ्घ भवनको कल्पना थियो, तपाईँ हामी चाहिँ एउटा छहारीमा कमसेकम 500 हजारजना अटाउने चाहिँ मुम्बई या सभामा हाम्रो हुनुपर्छ भन्ने माग हाम्रो पुरानो थियो। अझ पनि त्यो सपना हाम्रो कतै कतै हराएको छ, पूर्ण हुन सकेको छैन। र पनि मेरो अलि भाषण अलि लामो भयो जस्तो मलाई लागेको छ, म लम्बैतिर जान चाहन्न। र जुन परम्परालाई, जुन महासङ्घले तपाईँ मलाई एउटा सामाजिक परम्परा, हाम्रो धार्मिक परम्परा, या हामी चाहिँ सबै एक हौँ, हाम्रा समस्या सबैका एउटै हुन्, प्रवासमा दुःख सुख साटेर बाँच्नुपर्छ, हामी चाहिँ एक अर्कालाई हैँसेमा हप्त गरेर अगाडि बढ्नुपर्छ भन्ने जो हाम्रो मूल उद्देश्य थियो, त्यही उद्देश्यलाई लिएर आज हामी हिँडिरहेका छौँ। तपाईँहरूको सबैको साथ रहेको छ, भोलि पनि रहनेछ, हामी यसरी नै अगाडि बढ्नेछौँ भन्दै हामी सिनियर सिटिजन भए पनि, बुढा भए पनि, हिजोको अवस्थामा हामी यसका संस्थापक भए पनि तपाईँहरूको पछाडि चाहिँ हामी छौँ। संस्था यसरी नै अगाडि बढोस्, तपाईँ मेरा कार्यहरू यसरी नै अगाडि बढुन् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।